चलचित्र रामकानीको गीत सार्वजनिक गरिएको छ। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्माण भएको चलचित्र रामकानीमा समावेश तिम्रो लागि म छु गीतको भिडियोलाई चलचित्रको पहिलो प्रचार प्रसारको क्रममा राजधानीको राइजी मल स्थित एक कार्यक्रमको बीच सार्वजनिक गरिएको हो। हास्य कलाकार तथा समाजसेवी दुर्मु सुन्तलीले बाढी पीडितको लागि निर्माण गरेको एकीकृत नमुना बस्तीमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकारहरू जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। 5 र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको तिम्रो लागि म छु नि गीतमा गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ। उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतरातले नृत्य निर्देशन गरेका छन्। निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहेको उक्त चलचित्र रामकानी यति बेला नेपाली चलचित्रको बजारमा प्रतिष्ठित बनिरहेको छ। चलचित्र हैरानमा समावेश गरिएको दोस्रो गीतलाई निर्माण पक्षले प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। जेठ 4 गतेलाई प्रदर्शन मिति तय गरिएको उक्त चलचित्रमा समावेश गरिएको तिम्रो हिरो बोलको गीतको भिडियोमा गजित विष्ट, निस्मा घिमिरे, बुद्धि तामाङ, सागर लम्साल र पुष्कर रेग्मी लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। राजा निशानको स्वर र सङ्गीतमा तयार भएको उक्त गीतमा गम्भीर विष्टको शब्द र नृत्य निर्देशन रहेको छ। सार्वजनिक भएको उक्त गीतको भिडियोमा अभिनेता गजित अभिनेत्री निस्माको प्रेममा दिवाना भएको देखाइएको छ। विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा सरोज खनाल, सत्यराज आचार्य, गजित विष्ट, मोहम्मद वसिम राजा, सागर लम्साल, निस्मा घिमिरे, बुद्धि तामाङ, पुष्प रेग्मी, एन्जल राई, आरोही शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। कान्छा निर्देशक सौगात विष्टको यो दोस्रो चलचित्र हो भने यसअघि उनले लभ you बाबा नामक चलचित्रको निर्देशन गरिसकेका छन्। डान्स फेभरको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा मुक्ति कले, सृष्टि घिमिरे, डाक्टर वाइएल लामा निर्माताको रूपमा रहेका छन् भने सम्झना पोखरेल कार्यकारी निर्माताको रूपमा रहेकी छिन्। चलचित्र डमरुको डन्डी बियो चलचित्र जाँचपास समिति सेन्सर बोर्डबाट पास भएको छ। अभिनेता खगेन्द्र लामिछानेलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रलाई चलचित्र जाँचपास समितिले युनिभर्सल प्रमाणपत्र प्रदान गरेको छ। चलचित्रले युनिभर्सल प्रमाणपत्र पाएसँगै निर्देशक चेतन गुरुङ निर्देशित उक्त चलचित्रलाई अब हरेक उमेर समूहका दर्शकहरूले हेर्न सक्ने भएका छन्। सेन्सर सदस्यबाट एकदम राम्रो प्रतिक्रिया मिलेको र त्यसैगरी चलचित्रले आम दर्शकहरूको पनि मन जित्नेमा चलचित्रका निर्देशक आशावादी रहेका छन्। विनोद गुरुङ र नोर्बु छिरिङ घलेको लगानीमा बनेको उक्त चलचित्रमा खगेन्द्रसँगै अनुप राल, मेनुका प्रधान, आसान शर्मा, लक्ष्मी बर्देवा, अङ्कित खड्का, इङ्गी होपो, कोही सुनवार, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय, हरि हुमागाईको छायाङ्कन, कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। चलचित्र डमरुको डन्डी बियो यही शुक्रबार अर्थात् वैशाख 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। बलिउडका स्टार अभिनेता सञ्जय दत्तको जीवनीमा आधारित रहेर निर्माण गरिएको बायोपिक चलचित्र सन्जुमा सञ्जय दत्तकी आमा नर्गिसको भूमिकामा प्रस्तुत भएकी एक समयकी बलिउडकी चर्चित नायिका नेपाली चेली अभिनेत्री मनिषा कोइराला भारतको प्रतिष्ठित दादा साहेब फाल्के अवार्ड 2018बाट सम्मानित भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार भारत सरकारले सिनेमा क्षेत्रमा विशेष योगदान पुर्याउनेलाई हरेक वर्ष यो अवार्ड दिँदै आएकोमा नायिका मनिषालाई यसपटक most versatile actress in Indian cinema विधामा सो अवार्ड दिएको बताइएको छ। मुम्बईमा एक आयोजित कार्यक्रमका बीच उक्त अवार्ड लिएपछि अभिनेत्री मनिषाले आफू गौरवान्वित भएको बताएकी छिन्। साथै उक्त अवार्ड समारोहमा अहिलेका बलिउडका जल्दा बल्दा अभिनेता अक्षय कुमारलाई चलचित्र प्याडम्यानबाट सर्वोत्कृष्ट अभिनेताको अवार्ड र अक्षय कुमार अभिनीत चलचित्र टोयलेट एक प्रेम कथाबाट अभिनेत्री भूमि पड्नेकरलाई सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड मिलेको पनि बताइएको छ। पहिलो पटक दादा साहेब फाल्के अवार्डबाट सम्मानित भएकी अभिनेत्री मनिषा 90को दशकमा बलिउड चलचित्र उद्योगमा छाएकी अभिनेत्रीमा पर्थिन्। उनले चलचित्र सौदागरबाट बलिउड नगरीमा प्रवेश गरेकी थिइन् भने त्यसपछि Bombay, 1942 a love story, Mann, Hindustani, Gupt, Agnisaakshi, Khamoshi, Maharaja लगायत दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्।